मन्दिरा थापाको रिपोर्ट।
दुर्लभ वन्यजन्तु हिउँ चितुवा दोलखाको गौरीशङ्कर संरक्षण क्षेत्रको लप्ची भन्ने स्थानमा पहिलो पटक देखा परेको छ। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 को लप्ची उपत्यकामा सञ्चालन गरेको क्यामेरा ट्र्यापिङबाट दोलखामा हिमचितुवा रहेको प्रमाणित भएको हो। लप्ची क्षेत्रको विभिन्न 11वटा स्थानमा इन्फ्रारेड क्यामेरा राखी 2075 असोजदेखि 2076 वैशाखसम्ममा गरेको अनुसन्धानले समुद्री सतहबाट 4087 मिटर माथि हिमचितुवाको 3वटा तस्बिर रेकर्ड गरिएको स्नातकोत्तर अध्ययन केन्द्रका उपप्राध्यापक डाक्टर नारायण प्रसाद कोजुले बताउनुभयो।
लु होस् है, अहिले खानु भइहाल्यो। अब भरे लैजाउँला ल। मुखले माटी नआँटिनु। के भएछ?
उकालो भन्दा पनि पश्चिमसम्म पनि यसको वासस्थान छ भन्ने कुराको प्रमाण यो हामीले गर्न सकेका छौँ र यो अर्को एकदम महत्त्वपूर्ण उपलब्धि हो।
अनुसन्धानको क्रममा विगतमा रेकर्ड नभएको सुनौलो बिरालो गोल्डेन क्याट समेत रेकर्ड भएको छ भने चरीबाघ, कस्तुरी मृग, आसामी बाँदर जस्ता संरक्षित जनावर तथा हिमाली कालो भालु, तिब्बती फ्याउरो, झारल, घोरल, नाउर, चितुवा, रातो फ्याउरो समेत गरी 15 प्रजातिका स्तनधारी जनावरहरू भेटिएको थियो।
ओ कान्छी, कान्छी, ऊ त्यो चोकोबानको बट्टाहरू
हिउँ चितुवा विश्वमा 10,000 भन्दा कम संख्यामा जीवित रहेको अनुमान गरिएको छ।
बेच्छ
नेपालमा यसको संख्या 300 देखि 500 मात्र भएको अनुमान गरिएको छ।
टल्लाँदो रहेछ भन त्यसले।
यस संरक्षण क्षेत्रमा 3 देखि 5वटासम्म रहेको अनुमान आयोजनाले गरेको प्रमुख सत्यनारायण शाहले बताउनुभयो।
राहत जसले चाहिँ हिजोसम्म संरक्षण क्षेत्रले वन्यजन्तुको र मानवको अहिले सबभन्दा ठुलो च्यालेन्ज हामीले त्यो आयो।
मानो तो सुतालो मस्याउरो पिकमम बता बिस पाकेटले के मान तिमी बता।
अन्य समस्याहरू करिब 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 हल हुँदै गयो।
ओ कान्छी, त्यो मस्याउरो कति हो त्यो पाकेटको?
र अब एउटा समस्या के आयो भने हामीलाई डर के लाग्यो भने कोही यो वन्यजन्तु र मानवलाई लिएर संरक्षण क्षेत्रमा अर्को नेता निस्किन्छ कि यसको विरोधी नेता।
र त्यहाँ सुन्दैछ।
मध्य एसिया र हिमालय पर्वतमा पाइने हिउँ चितुवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1मा रहेको यस जीवलाई IUCN दुर्लभ प्रजातिको रूपमा सूचीकृत गरेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
विश्वमै दुर्लभ हिउँ चितुवा दोलखामा।